2081 साल चैत्र महिनाको 16 गते औँसीको तिथिका दिन दर्शकवृन्द भनिरहनु भएको छ कि अत्यन्तै ठुलो यो वर्षको अन्तिम अनि सबैभन्दा ठुलो सुर्यग्रहण लाग्दैछ, भयंकर ठुलो सुर्यग्रहण लाग्दैछ। 4 राशिहरू मालामाल भन्दै हुनुहुन्छ, 8 राशिहरूलाई निकै सङ्कट परिरहेको छ भनेर हजुरले पनि छ्यास छ्यास्तै युट्युबमा भेटिरहनु भएको होला। यो कुरो सत्य हो या होइन भन्ने विषयमा केही जानकारी लिनको निमित्त म उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई जय श्री राधे, जय श्री श्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, भगवानको कृपा सदैव रहिरहेको छ होला भन्ने कामनाका साथमा उपस्थित भएको छु। हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्, साथै आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरूलाई लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहनेछ। दर्शकवृन्द, म हजुरहरूलाई यो जानकारी दिन गइरहेको छु कि 16 गते लाग्दै गरेको सूर्यग्रहणमा लेखिएको छ, भनिरहनु भएको छ अन्य अन्य गुरुहरूले, ज्योतिषहरूले कि 4 राशिहरू मालामाल हुनुहुन्छ र अन्य 8 राशिहरूलाई केही सङ्कट आइपर्ने रहेको छ। कि यो कुरा सत्य हो या होइन, कहाँ लाग्दैछ ग्रहण, कति बजेदेखि लाग्दैछ, कुन राशिलाई कस्तो प्रकारको फल रहेको छ भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। विशेषतः चैत्र महिनाको 16 गते या चैत्र कृष्ण औँसी तिथिका दिन लाग्दैछ भनेर धेरै जानकारीहरू हामीले पाइरहेका छौँ, हामीले थाहा पाइरहेका छौँ। यो ग्रहण लाग्ने भनेको भनिएको छ दिउँसो 2:35 सुरु हुन्छ हैन, अनि त्यसै गरी 4:32 मध्य रहेको छ, त्यसै गरी 6:28 समाप्त रहेको छ र यसको ठिक 12 घण्टा अगाडिबाट सुतक लाग्ने भनेर दिइएको छ। लगभग बिहानको 4 बजेबाट सुतक लाग्ने र दिउँसो 2:35 ग्रहण लाग्ने भनेर हामीले सुनिरहेका छौँ दर्शकवृन्द। अनि अब यी ग्रहणमा हेर्न हुने नहुने कुन कुन राशि हुन् त? जस प्रकारले कोही अत्यन्तै शुभ फल हुन्छ हेर्न, कसैलाई शुभ फल रहँदैन, के छ त यो भन्ने विषयमा जानकारी के छ त भनेदेखि 12 राशि मध्ये 4 राशिलाई शुभ फल र 8 राशिलाई केही सङ्कटको समय रहेको छ। त्यस कारणले गर्दा हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला र राशि अनुसार हजुरलाई कस्तो प्रकारको फल रहेको छ भन्ने जानकारी म दिन गइरहेको छु। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु। सबैभन्दा पहिले शुभ राशिहरू, शुभ राशिमध्ये पर्नु भएको छ पहिलो राशि मीन राशि, सरी वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय शुभ रहेको छ, लाभको समय रहेको छ। चौतर्फी लाभ आदि इत्यादि क्षेत्रबाट लाभ भन्ने रहेको छ। त्यस कारणले गर्दा हजुरहरूको लागि यो ग्रहण शुभ नै रहन्छ। अनि त्यसै गरी अर्को हुनुहुन्छ मिथुन राशि। मिथुन राशिहरूको लागि सुख भनेर लेखेको छ। सुख भन्नाले हरेक क्षेत्रबाट सुख रहन्छ। जस प्रकारले हजुरको काममा हरेक क्षेत्रबाट केही सङ्कट रहेको छ, दुःख पाइरहनु भएको छ भने त्यहाँबाट पनि सुख पाउने रहन्छ। यो सबै ग्रहणको भनेको केही समयको लागि, सीमित अवधिको लागि रहन्छ। पुरै योदेखि अन्तिमसम्म मात्रै आजदेखि अब धेरै समयसम्म यसको प्रभाव रहन्छ भन्ने रहँदैन। केही समय, सर्ट समयको लागि यो रहन्छ। अनि त्यसै गरी अर्को शुभ मध्ये तुला राशि हुनुहुन्छ। तुला राशिहरूको लागि सौख्यम भनेर रहेको छ, सुख नै रहेको छ।
सौख्यम भन्नाले सुख नै रहन्छ, आनन्द, उमङ्ग, हर्ष आदि इत्यादिको हजुरले फल प्राप्त गर्नुहुन्छ। त्यसै गरी अर्को हुनुहुन्छ मकर राशि। मकर राशिहरूको लागि पनि यो समय श्री प्राप्ति भनेको छ। श्री प्राप्ति भनेको श्री भनेको धन, लक्ष्मी, वैभव, ऐश्वर्य प्राप्ति हजुरले पाउनुहुनेछ। यो भयो 4 राशिलाई शुभ फल। त्यसै गरी अब 8 राशिलाई कस्तो प्रकारको फल रहेको छ त भन्दाखेरि अशुभ मध्ये रहनु भएको छ मेष राशि। मेष राशिहरूको खर्च लेखेको छ, खर्च बढ्ने योग रहेको छ। अलिकति कतै केही गर्दाखेरि थोरै सावधानी हजुरले अपनाउनु पर्ने हुन्छ, खर्चलाई कम गर्नुपर्ने। अनि त्यसै गरी कर्कट राशिलाई मान नाश भनेको छ। मान भनेको आफ्नो इज्जतमा केही कमी आउने, हैन, मान प्रतिष्ठामा कमी आउने, कतै अपमान हुने त्यो सम्भावना रहेको छ। त्यसैले गर्दाखेरि त्यो पनि सावधान रहनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि कष्ट भनेर लेखिएको छ। कष्ट भन्नाले हरेक क्षेत्रबाट रहन सक्छ, शारीरिक कष्ट, मानसिक कष्ट हरेक क्षेत्रबाट रहन सक्छ, त्यो पनि हजुरलाई रहेको छ। त्यसै गरी कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि शारीरिक पीडा भनेर रहेको छ। शरीरमा केही स्वास्थ्य कमजोरी रहन सक्छ, स्वास्थ्य गडबड रहन सक्छ, थोरै सावधान रहनुहोला। खानपिनलाई पनि थोरै ध्यान दिनुहोला। शारीरिक पीडा पनि रहेको छ, त्यसैले गर्दा। अनि अर्को हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशिलाई मानसिक चिन्ता रहेको छ। मनमा अनेक प्रकारका कुराहरू खेल्ने, हुने नहुने कुराहरू मनमा खेलिरहने गर्दाखेरि अलिकति मानसिक चिन्ता पर्न सक्छ। आफन्तजनको चिन्ता, घर परिवारको चिन्ता, इष्टमित्रको चिन्ता, हरेक क्षेत्र चिन्ता भन्नाले मानसिक चिन्ता भन्नाले एउटा मात्र हुँदैन, हरेक क्षेत्रबाट रहनेछ। त्यसैले गर्दा थोरै हजुरहरू पनि थोरै सावधान रहनुहोला। त्यसै गरी धनु राशि। धनु राशि हुनुभएकाहरूको लागि व्यय यानि कि केही खर्च हुने योग रहेको छ। शारीरिक कष्ट पनि रहेको छ, शरीरमा केही कष्ट पनि रहन सक्छ, चोटपटक लाग्ने भय हुने कतै, त्यसलाई पनि त्यहाँबाट पनि थोरै सावधान रहनुहोला। त्यसै गरी आर्थिक कष्ट, धनको पनि केही क्षय हुने, क्षति हुने समस्या रहने, अभाव रहने आदि इत्यादि पनि हजुरले भोग्न पर्ने हुन सक्छ। त्यसैले थोरै सावधान रहनुहोला हजुरहरू पनि। अनि त्यसै गरी कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि क्षति भनेको छ, क्षय हुने, कतै केही गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, शुभ कर्म गर्दै हुनुहुन्छ, थोरै सावधानीपूर्ण भएर क्षय, सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, नत्र क्षय हुने सम्भावना रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशिलाई घात भनेको छ, हजुरलाई पनि शुभ रहेको छैन। घात यानि कि कतै कष्ट दुःख नै हजुरले पाउनु पर्ने हुन्छ, केही घात रहने अथवा कार्यहरू नबन्ने, अशुभ रहने आदि इत्यादि हजुरले बेहोर्नु पर्ने हुन सक्छ। त्यसैले थोरै सावधान रहनुहोला। अब यी जति पनि अशुभ ग्रहहरू, अशुभ राशिहरू हुनुहुन्छ, उहाँहरूले के गर्ने त भन्दाखेरि यो ग्रहणकालको समयमा उहाँहरूले मात्रै नभएर सबैले पनि भगवानको चिन्तन स्मरण त गर्न सक्नुहुन्छ, र पनि विशेष यी जो 8 राशिहरू मैले हजुरहरूलाई वर्णन गरेको छु, यी राशिहरूले हनुमान चालिसा पाठ गर्ने, हैन, सूर्यको आराधना गर्ने, भगवान भोले बाबाको उपासना गर्ने, अनि त्यसै गरी शनिदेवको उपासना गर्ने हजुरहरूले गर्न सक्नुहुन्छ। सूर्यलाई जल अर्घ दिने, सूर्यको मन्त्र जप गर्ने, हनुमानजीको पाठ गर्ने, हनुमानजीको आराधना गर्ने, भगवानको पूजन गर्ने, भगवानको पूजन भन्दा पनि नाम जप स्मरण गर्ने, हजुरले यी कर्म गर्नुभयो भने नराम्रा फल पनि हजुरले शुभ फल प्राप्त गर्नुहुन्छ। अब यो ग्रहण चाहिँ के नेपालमा लाग्छ त भन्दा नेपालमा, भारतमा, भुटानमा छैन। यी हाम्रो छिमेकी देशहरूमा छैन, लाग्दैन, लाग्दै लाग्दैन। यी देशहरूमा लाग्ने भनेका अन्य कन्ट्रीहरूमा छन्, अन्य देशहरूमा, जस प्रकारले ठुला ठुला देशहरूमा, अन्य अन्य देशहरूमा लागिरहेका छन्, युकेमा, युएसएमा आदि आदि क्षेत्रमा यी ग्रहणहरू लाग्ने छन्। त्यो भएको कारणले गर्दा नेपालमा, भारतमा हजुरहरूले बार्नु पर्दैन। नेपालमा हुने व्यक्तिले ग्रहण लाग्छ, ग्रहण सकिन्छ, मतलबै छैन, मतलब नगर्नुहोस्, लाग्दैन, हजुरहरूले यसको फल भोग्नु पर्दैन। त्यस कारणले गर्दा हजुरहरू पनि शान्त भएर रहनुहोला। भगवानको नाम जप ध्यान स्मरण त गर्दै गर्नुहोला, त्यो भनेको त नित्य आफ्नो नित्य कर्म सरह मानेर कर्महरू गर्नुहोला भन्दै यो जानकारीहरू सबैलाई प्रदान गर्नुहोस्। सबैले भनिरहनु भएको छ ग्रहण लाग्छ, लाग्दैन दर्शकबिन, चिन्ता नगर्नुहोला हजुरहरू। त्यो भएको कारणले गर्दा आफ्नो कार्यमा मस्त रहनुहोला, खानु पिनु आनन्द गर्नु, प्लस भगवानको भक्ति पनि गर्दै गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय शम्भु।